म यस भिडियोबाट बताउँदैछु हाम्रो यस शरीरमा ताकत हुनको लागि र शरीर एक्टिभ हुनको लागि आइरनयुक्त खानेकुराहरू खानुपर्छ। र आइरनयुक्त खानेकुरामध्ये एक नम्बरमा यस क्यान्सरहरू बचाउने, यस हाई ब्लड प्रेसर अनि रगतको कमी भयो भने तपाईँको यो हाई ब्लड प्रेसर लो हुन्छ, हाई ब्लड प्रेसर अनि यस कारण रगतको कमी कारण हुन्छ। त्यही कारण आज म यस हाम्रो रगत साफ हुन्छ, रगत बाक्लो भयो भने अनि रगतको कमी भयो भने हाम्रो शरीरमा राम्रोसित चल्दैन, नसाहरूमा ब्लक हुन्छ, बाक्लो भएपछि बिग्रेपछि हाम्रो शरीर राम्रोसित चल्दैन। त्यही कारण यस क्यान्सर अब हार्ट एट्याकबाट बच्नको लागि अनि टेन्सन हुनुहुन्छ तपाईँ, टेन्सन दूर गर्नको लागि यस्तो राम्रो चिजहरू खानु होला। र क्यान्सर ब्याक्टेरिया तपाईँको यस्तोबाट बच्नु चाहनुहुन्छ भने हाई ब्लड प्रेसरहरू अनि तपाईँको कपाल झर्ने, तपाईँको नाक झर्ने, तपाईँको अब आलसपन हुने, तपाईँको ताकत नहुने। आजको यस एपिसोडबाट तपाईँहरूलाई म यस्तै भिडियो बताउँदैछु र तपाईँ आसानी से आफ्नै घरतिर पाउनुहुन्छ आइरनयुक्त खानेकुराहरू, आइरन, फास्फोरस। अनि त्यही कारण यस्तो हाम्रो हड्डीहरू मजबुत हुने, हाम्रो शरीर एक्टिभ हुनको लागि यो सक्खर हो। सक्खर एक बिहान बिहान एक गिलास तातो पानीमा 2 चम्चा यो सक्खर मिसाएर घोलेर खानुहोला, पिउनुहोला। तपाईँ आसानी से 3 महिनामा तपाईँ जति मोटो भयो भने तपाईँ 3 महिनाभित्रमा आसानी दुब्लो बनाउनुहुन्छ, एकदम दुब्लो भइहाल्छ। तपाईँको 15 से 20 किलो दुब्लो हुन्छ यो सक्खरले दुब्लो बनाउँछ तपाईँको। अनि एक गिलास तातो पानीमा बिहान बिहान अनि 2 चम्चा यो सक्खर मिसाएर पिउनु होला। मात्र तपाईँ 3 महिनाभित्रमा तपाईँको जति मोटो भयो भने तपाईँको 100% घटिहाल्छ। तपाईँ 15 से 20 किलो तपाईँको 3 महिनाभित्रमा घटिहाल्छ। त्यही कारण यो सक्खरले हाम्रो शरीरलाई धेरै ताकत दिन्छ र हाम्रो आइरनको एकदम उयो गर्छ। आइरन भनेको हाम्रो रगतमा यसरी नसमा आइरनको कमी भयो भने हाम्रो शरीरमा आलसपन हुने, तपाईँको धेरै थरीको रोग लाग्छ। त्यही कारण हाम्रो रगतको हामी रगत अनि हड्डी कमजोर हुन्छ, हाम्रो क्याल्सियमको अनि हड्डीहरू कटकट आवाज आउने पनि एक क्याल्सियमको कारण। त्यही कारण यो यसमा धेरै क्याल्सियम, आइरन, फास्फोरस भन्ने अनि हाम्रो हार्ट एट्याकबाट बच्नको लागि यो सक्खर खानु होला। सक्खरले हाम्रो शरीरलाई धेरै एक्टिभ र एनर्जी दिन्छ र क्यान्सरबाट बचाउँछ। तपाईँको अनेक थरीको हाम्रो रगत साफ गर्छ, रगत बढाउँछ यसले, हाम्रो रगतको प्युरिफाई गर्छ यसले। राम्रोसित रातो हाम्रो रगत बाक्लो भयो भने राम्रोसित हाम्रो शरीर चल्दैन र त्यही कारण हाम्रो एकदम पेट दुख्ने हाम्रो मेन कारण भनेको गलत खानपान, गलत खानपानको कारणले यस्तो पेट बिग्रिन्छ। त्यही कारण हाम्रो राम्रो खानपान गर्नुहोला र तपाईँ मात्र बिहान खाली पेट यो सक्खर र एक गिलास तातो पानी मिसाएर खानुभयो भने तपाईँ निन्द्रा पनि एकदम आउँछ, राम्रै लाग्छ। निन्द्रा नआउने तपाईँ टेन्सन हुनुहुन्छ र तपाईँ एकदम पेट दुख्ने र कि ग्यास एसिडिटी पनि सबै खत्तम गर्छ यसले। त्यही कारण यो हल्का एक गिलास दुधमा यो क्याल्सियम हुन्छ भने यो उस पनि सक्खरमा पनि यति क्याल्सियम हो। र क्याल्सियमको कमी भयो भने हामी हड्डी दुख्नु कारण यही हो। त्यही कारण यो चिनी खानु भएन, चिनीले हाम्रो हड्डीहरूलाई कमजोर बनाउँछ। त्यही कारण यो चिनीले हाम्रो शरीरलाई कुनै पनि राम्रो काम गर्दैन, इन्फेक्सन गर्छ। त्यही कारण यो राम्रो चिनी छोड्नु होला र यो सक्खर खानु होला। सक्खर खाने उ गर्नु होला, सुरु गर्नु होला आजैबाट। हाम्रो शरीरले धेरै काम गर्छ यसले। क्याल्सियम, आइरन सबै हाम्रो एकदम एक्टिभ, हाम्रो एकदम ताकत दिन्छ यो सक्खरले, हाम्रो शरीरलाई एनर्जी दिन्छ। तपाईँ अनि दिनमा जति सक्दो धेरै पानी पिउनु होला। तपाईँ अब यस्तो एयर कन्डिसनमा भित्रै रुममा बसेर नबस्नु होला र मन परे हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अनि आफ्नो शरीर लाइफस्टाइल चेन्ज गर्नु होला, शरीर राम्रो हुनुको लागि राम्रो चिजहरू खानु होला। यस अनि सक्खर भन्ने चिज सक्खर खानु होला, चिनीको सट्टा सक्खरले हाम्रो धेरै शरीरले राम्रो गर्छ। त्यही कारण।